31औं दिन पनि नायक दयाहाङ राईको जारी फिल्म अरू फिल्महरूभन्दा उत्कृष्ट प्रदर्शन गर्दैछ। आज सन्डे भएकोले अकुपेन्सीमा केही ड्रप आएको भए पनि पाँचौं विकको 30औं दिन भने 10 लाखको व्यापार गर्न सफल भएको थियो। 2 करोड 5 लाखको ओपनिङ गरेको यस फिल्मले तेस्रो विक पार गरिन्जेलसम्ममा 15 करोड माथि कमाइसकेको थियो। यस फिल्मले 31औं दिनसम्म आउँदा 17 करोडको आसपासको व्यापार गरेको देखिन्छ। लाइफ टाइम निर्माण टिमको अफिसियल बक्स अफिस भने सार्वजनिक भइसकेको छैन। आउन साथ तपाईँहरूमाझ हामी पस्किहाल्नेछौँ। Dayahang Rai back to back super hit movie दिँदै फेरि अर्को 3 फिल्म लाइनमा राखी निर्धक्क बसिरहेका छन्। निर्फुल जेठ 26 गते आउँदैछ भने दिमाग खराब आउने तयारीमा छ। यता नाङ्गो गाउँ भदौ 29 गते आउने तयारीमा छ। 2069-80 साल एक छत्र राज गर्ने हिरोमा दयाहाङ राई सफल भइसकेको छ। अरू सबै सुपरस्टार, सुपर हिरो, मेगा स्टारहरूलाई फिल्म चलाउन धौधौ परिरहेको बेला दयाहाङ राईलाई भने फिल्म चलाउन बायाँ हातको खेल भइरहेको छ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ? दयाहाङ राईको यति धेरै क्रेज, दर्शकहरूको माया अनि बक्स अफिसको सफलतालाई कसरी निहाल्नु भएको छ? हालचालै तपाईँले दयाहाङ राईको कुनै फिल्म हेर्नु भएको छ भने तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गरिदिनुहोला। अनि यस्तै यस्तै नयाँ नयाँ जानकारी, अपडेट्स र विशेष विश्लेषण सुन्नको लागि यस फिल्मी सन्दर्भ च्यानल सब्सक्राइब गरी साथ सपोर्ट हौसला भने पक्कै प्रदान गरिदिनुहोला। धन्यवाद।